बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। त्यस खालको एउटा स्थिति छ। कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो। नउठाउ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने, यतापट्टि छेक्न खोज्ने कुरा भएन, त्यो कुरो मान्न सकिएन। अब अर्को एउटा कुरा के पनि छ भने वैशाख 17 को पत्र कसले लेख्या, को थियो प्रधानमन्त्री त्यतिखेर, किन लेख्या, त्यो नउठेको पैसा अब कसले तिर्छ, प्रश्न यो हो। त्यसैले आफू एउटा काम गर्ने, आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन् फेरि ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुदिया छन् र हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो, रङ्ग खुइलिन्छ, कुरा चाहिँ बुझेर गर्नु, त्यो खालको एउटा स्थिति चाहिँ बन्या छ। अब त्यसो हो भने अर्को पनि एउटा कुरा हो, लेखा समितिको सभापति फेरौँ फेरौँ फेरौँ, के हो सभामुख महोदय, फेर्ने हो भने सबै समिति फेरौँ। मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिया होइन, च्याखे दाउ हो मैले भनेको हो, जनताले दिएको होइन। आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको, बाँकीलाई पनि दिएको, तर जनताले दिएको यो म्यान्डेट यो भर्डिक्ट चाहिँ केही पनि होइन। अनि बाहिर निस्किन साथ चाहिँ रन्थनिएर, सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन एमाले र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्, उद्वेलित धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने हो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ, चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त? त्यो अभिशप्त पीडादायी इतिहास हो, त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ। त्यही कुरा अब छन् कमी कमजोरी केही छन्, सरकारले कानुनी संशोधन गर्नुपर्ने हो। 237वटा परियोजना के हुन्छ? मध्यवर्ती क्षेत्रमा छन्, संरक्षित क्षेत्रमा छन्। अहिले हाम्रो उत्पादन कति छ? भारतसित लिएर आएको पनि कति छ? 14 करोड रुपियाँ नाफा छ जम्मा जम्बी भारतसित बिजुली किन्दा र बेच्दाखेरिको। तर हामीले प्रशस्तै उत्पादन गर्नुपर्ने एउटा स्थिति पनि छ। अहिले सरकारले उत्पादन गरे कति 3100 चान्चुन मेगावाट बिजुलीमा सरकारले 1242 नै उत्पादन गरेको छ, बाँकी निजी क्षेत्रको छ। त्यसमध्ये यो अहिले प्रक्रियामा रहेकाहरू चाहिँ झन्डै 10,000 छन्, 10,000 मेगावाट बिजुली छ, जसमध्ये थुप्रै योजनाहरू निर्माणाधीन पनि छन्, तर 237वटा यस्ता योजना छन् जो समस्यामा पनि परेका छन्। त्यतातिर हामीले छलफल गरेका छौँ, कहाँ कहाँ पर्छन् ती? लाइसेन्स दिइसकिया छ, अनुमति पत्र दिइसकिया छ, तर हाम्रा कैयौँ वनका कानुनले, संरक्षण क्षेत्रका कारणले, निकुञ्जका कारणले, अनेकौँ कारणले उनीहरू एउटा अन्यलग्रस्त अवस्थामा छन्। त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्थातिर हाम्रो ध्यान छैन। हामीले माया दुईटा कुरा हो, जम्बाजम्बी विद्युत प्राधिकरणले पैसा नउठाउन खोजे जस्तो लाग्दैन, पैसा उठाउन चाहिँ खोज्या छ। के चाहिँ पठाउँदैन भने विद्युत प्रयोग गरेको लोड प्रोफाइल डाटा चाहिँ पठाउँदैन। त्यो पठाउनु पर्यो, पैसा 22 अर्ब उठाउनुपर्छ। लेखा समितिको कुनै सदस्य, एमाले होस् काङ्ग्रेस होस्, कुनैले पनि त्यो पैसा उठाउनुपर्छ हुन्न भनेर बोलेको छैन। गलत भाष्य निर्माण गर्ने, समितिमा गुन्डागर्दी जस्तो कुरा गरेर यहाँ आएर धम्क्याएर सत्य एउटै हुन्छ, सत्य एउटै हुन्छ जसलाई तथ्यले समर्थन गर्नुपर्दछ। त्यसकारण हामीले भन्न चाहेको कुरा के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री यस्तो, प्रधानमन्त्री उस्तो, आफू बस्दाखेरि कतिपल्ट बस्नुभयो यो सरकारमा? कुनै सरकार चाहिँ यस्तो हिसाब गर्नुहोस्, यो 15 वर्षमा 10 पल्ट बस्नु भएको छ होला। यो बिचमा भएका सबै कुराको जस अब जसको जवाफदेहिता बोक्नुपर्छ, हो कि? त्यो कुरा बोक्न नसक्ने, त्यतापट्टिको जवाफदेहिता नलिने, अनि ढल्या भोलिपल्ट एउटा कुरा, बन्या भोलिपल्ट अर्को कुरा गर्ने कुराले वास्तवमा राम्रो काम चाहिँ गर्न सक्दैन। र यसले अनावश्यक खालको हामीलाई पनि भन्न मन छैन, किन भन्नु भनेर हामी आफ्नो काम गरिरहेका छौँ, त्यसमा प्रश्न उठाएर हतोत्साहित गर्ने कुरा स्वीकार्य हुन्न। लेखा समितिले निर्वाध किन लेखा समितिको सभापति चाहिए रहेछ भने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ नि त। दिन्छौँ हामी, तर सबै बदलिनुपर्छ। यही हो जनताले दिए फैसला।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद छ। अझै पनि एउटा चाहिँ मैले भन्नुपर्ने छ, यो रोक्ने प्रचण्ड नै हो, यो नउठाउने प्रचण्ड नै हो। उहाँले लेखेको हो, उहाँले जवाफ दिनुपर्छ, उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ। संसदले सोध्नुपर्दछ, समितिले पनि त्यही सोध्न चाहेको हो सभामुख महोदय। अरूमाथि हिलो छ्याप्नुहुन्न, आउनुपर्छ त्यो कुरा। किन नदिएको, किन पत्र लेखेको त्यो दुईटा नतिरे नै हुन्छ भनेर त्यो चाहिँ चाहिन्छ।
पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला, तर्साउनु खोज्नु भएको होला। यसको बारेमा एकजना पत्रकार मित्र बसन्त बस्नेतको टिप्पणी मैले यहाँ सुनाउनै पर्छ। उहाँले के लेख्नु भएको छ भने एउटा किस्साको सन्दर्भबाट, सम्माननीय प्रचण्ड अन्तर्विरोधमा खेल्न यति खप्पिस हुनुहुन्छ कि परि आयो भने आफ्नै नातिहरूमध्ये पनि हजुरबासँग को सुत्ने भनेर झगडा लगाइदिन पनि सक्नुहुन्छ। त्यसपछि उहाँले लामो लेख्नु भएको छ, त्यो यहाँ धेरै सान्दर्भिक छैन। अनि उहाँ भन्नुहुन्छ, सामाजिक विस्फोटहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू छन्, नभएका होइन, निराशा छ, उकुसमुकुस छ। तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। त्यसैले बोल्दै गर्दा बरालिएर कति पर गएर बोलेछु भनेर प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। गर्नु चाहिँ गर्नुहुन्न मलाई थाहा छैन, म त्यतातिर धेरै जान पनि चाहन्न, गर्नुहोस् भन्ने मेरो पनि अनुरोध छ। किन धेरै पटक गल्ती गरेँ, गल्ती गरेपछि पछि गएर गल्ती भयो गल्ती भयो भन्नुभएको छ। यसमा धेरै पर गएर नभन्नु होला, समयमा भन्नु होला भन्ने छ। किनकि सम्माननीय सभामुख महोदय, अपोजिसन सरकारको अपोजिसन हो। अपोजिसनले जमेर यहाँभित्र विषय राख्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनुपर्छ। अस्ति भर्खर हामी लडेरै आएको, पर्यो भने त्यो पनि गर्नुपर्छ। अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन्, त्यो अवाञ्छित हुँदैन। तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्माननीय सभामुख महोदय, अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले, जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला, यी तमाम सन्दर्भमा दलका कुरा, एउटा दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो। यो सिस्टमको अङ्ग हो, यसको भाग हो। सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरी पनि रहेको छ, गर्नु पनि पर्छ। गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने। तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ। खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ, एक क्षणको लाभको लागि, एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ, त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो छिडेको कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ। आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ। र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस्, यो हाई गरेको जस्तै हो। यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ, यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय, यसलाई सम्हाल्न सकिँदैन। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय मार्फत म यो विषयमा जसरी पत्रकार विश्लेषक बसन्त बस्नेतले भन्नुभयो, पक्कै पनि ध्यान पुग्छ भन्ने अपेक्षा राख्दछु।
केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद। जय नेपाल।
को कोले के के गरौँ रेकर्ड लिएर हामी बसेका छौँ। हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ। हामी बहस गर्न तयार छौँ। तर हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघाउहरू कोट्याउनेतिर फर्काउनुको निम्ति माननीयजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो। मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारणले यो सदन बनेको। 1000 वर्षसम्म पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर लेख्नेछ। यहाँहरूले यो शब्द कन्जुसाइ किन गर्नु परेको? किन गर्नु परेको यो शब्द? इतिहास त हामीलाई पनि जानकारी छ नि। त्यसकारणले सम्माननीय सभामुख महोदय, यस प्रकारका कटाक्षभन्दा माथि उठेर टुँडिखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण, दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्, कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए, यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ। जनता नै सार्वभौम हो। अरू विषयमा हामी छलफल गरौँला। र यो खास गरी यो
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
म एउटा मात्रै कुरा भन्छु मान्य सम्माननीय सभामुखज्यू, अहिले कानुन बनाउने, गल्ती गरेका मान्छेलाई 5 वर्षपछि चाहिँ सजाय दिने, यो के ल्याएको यस्तो? मान्यज्यूहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो मिल्दैन, संसारले मान्दैन यस्ता कुरा। यस प्रकारका कुराहरूलाई सच्याउनुको निम्ति र फिर्ता बोलाउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।